निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा हो र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है? विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तले खाँदै त्यहाँनिर चाहिँ नि सर्भिस गर्नुपर्छ कि पर्दैन? नढाँटी भन्नु त मलाई। कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाऊ पानी खाऊ, पिसाब फेरेर जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ, उभिएको छ, सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ, आएको छ, पक्रेको छ, पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ। म तपाईहरुलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईहरुले चाहिँ नि श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन। ढुङ्गा नबोकी देश बन्नेवाला छैन, यो त हुँदै हो। तपाईले माटो नछुइकन उत्पादन र निर्माण हुँदैन भन्ने कुरा त छँदैछ, तर साँचो कुरा बुझ्नका लागि हामी सचेतनाको अभियान पनि चलाउँछौँ। त्यो सचेतनाको अभियान चलाउने संस्कृतिलाई नै हामी श्रम संस्कृति भन्छौँ।
हैट हैट हैट, के गर्दै हुनुहुन्छ अगाडि?
सम्पूर्ण
अगाडि हो।
पाँचथरवासी, फिदिमवासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है, तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ, बोर नमान्नु होला। अब अलिकति 2 मिनट जति कुरा सुनाउनु पर्यो है, कि बोर लाग्यो? अब बोर लाग्यो भने त फेरि अन्त्य गरिहाल्नुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, श्रम संस्कृति भनेको नेपालीलाई श्रमसँग जोड्ने, श्रमदेखि माटोसँग जोड्ने, माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो, देशसँग जोड्ने अभियान हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना गम्भीर बन्नुपर्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारले गर्दा देश बनेन भनेर अहिले भर्खर यतातिरको युवाहरू अलि धेरै कराउनु हुँदो रहेछ, यताको युवाहरू चाहिँ अलिक कराउनु भएको छैन। अघि गीत पनि यतैकोले गाउँदै हुनुहुन्थ्यो है, यता पनि गाउनुपर्छ।
भ्रष्टाचारले गर्दा देश बनेन हो। अब म तपाईलाई भन्न चाहन्छु, भ्रष्टाचारले गर्दा देश बनेन है। अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त? भ्रष्टाचारीलाई जेल कोचेर त्यसरी पनि हुन्छ अलिअलि, तर भ्रष्टाचारको अन्त्य यदि गर्ने भने श्रम संस्कृतिको विकास हुनुपर्छ। श्रम गर्ने भनेको काम गर्ने हो। श्रम हामी पेटको लागि गर्छौँ, श्रमदान देशको लागि गर्छौँ है। श्रम र श्रमदानको भिन्नता त्यो छ। अब हामीले श्रम गर्ने संस्कृति यो देशमा नभएको कारणले गफ गरेर भात खानु मन लाग्छ हामीलाई, हो कि होइन भन्नु त? हो, गफ गर्ने, राम्रो भाषण गर्ने ठुलो नेता होइन, त्यसले जेसुकै गर्यो राम्रो भाषण चाहिँ गर्नु पर्यो, त्यो चाहिँ ठुलो नेता अरे। भन्नुको मतलब चाहिँ गफ सुन्ने बानी भयो हामीलाई, गफ गर्ने बानी भयो, काम गर्न मन लाग्दैन, हो कि होइन भन्नु त? अब धेरै ठुलो उदाहरण म लिन्न। घरमा दुईजना तपाईँको चाहिँ नि मान्छे छ भने भात पकाउनु पनि तैँले पकान भन्छौँ हामी, हो कि होइन भन्नु त? है, अझै अलि जेठो पाएकोले सानोलाई दल्नु पर्ने होइन, अलिक कान्छालाई ए कान्छा भात पका त त्यहाँ है, जेठाले ऊ अलिकति उमेरले पनि हाकिम भइहाल्यो होइन, हो कि भन्नु न है। सकेको काम नगर्ने, सकेको काम पनि नगर्ने, आरामले हिँड्ने है, आरामले हिँड्ने। अनि अब जिम गर्दाखेरि म त्यसो रिसाएको होइन, अलिक बडी बनाउनको लागि चाहिँ फेरि जिम खानामा गएर यत्रो यत्रो फलाम उचाल्ने क्या गर्ने हिँड्ने होइन, कालो चस्मा टाक्क, हलो उचाल्दा हुँदैन, हलो उचाल्दा हुँदैन भनेको, कोदाली खन्दा हुँदैन, ड्याङ कि ड्याङ बाजो खन्दा आउँदैन, यो बाइसेप ट्राइसेप आइहाल्छ नि। काम नगरी खाने मनोविज्ञानले गर्दाखेरि भ्रष्टाचार बढेको छ। आज सबै मान्छेले ठग्नु मन लाग्छ है, हो कि होइन भन्नु न? अब नरिसाउनु होला, म चाहिँ भएको कुरा सुन्नु है। हर्क साम्पाङको विशेषता के हो भने भएको कुरा भक्का भक भनिदिइहाल्छु, जो जसलाई राम्रो लाग्छ लाग्छ, नलाग्नेलाई लाग्दैन, जेसुकै मलाई मतलब पनि छैन है। अब यहाँ धेरै यातायात व्यवसायी पनि हुनुहुन्छ होला। दसैँको बेला 500को भाडामा 1000 लिने, हाँसौँ न अलिक है, अलिकति सर्टेज भयो भने होइन 50 रुपियाँको गोलभेडा 200मा बेच्नुपर्ने, मौकामा चौका हानिहालौँ ठगिहालौँ भन्ने क्या हामीलाई, हो कि भन्नु न? यस्तो खालको छ है। अब ठुलो हाकिमलाई ठुलो घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, सानो सानो हाकिमलाई अलिक सानसानै भए पनि भाग पाउनुपर्ने, केही नपाउने कर्मचारीलाई होइन उसलाई त केही भएन, उसलाई भए पनि उसलाई 2 घन्टा चाहिँ ठग्नुपर्ने क्या, हाकिमलाई नदेखे पो हुन्थ्यो, यसो 2 घन्टा बस्नु पाए त। 6 घन्टाको ड्युटीमा होइन 4 घन्टा मात्रै काम गर्नु पाए त हुन्थ्यो, 2 घन्टा यसो बस्नु पाए सुपरभाइजरले नदेखे त हुन्थ्यो। यो सबै कुरा के हो त भन्दाखेरि काम गर्न मन नलाग्ने, काम गर्न मन नलाग्ने मान्छे ठग हुन्छ, ढाँट्न थाल्छ त्यसले। गफको भरमा गफ गर्ने मान्छेले, गफको भरमा भात खाने मान्छेले ढाँट्न थाल्छ।